दुना टपरीको प्रयोग मानव सभ्यताको विकास क्रमसँगै सुरुवात भएको पाइन्छ। धातु र प्लास्टिकका थाल बटुका प्रयोगमा नआउँदासम्म दुना टपरी नै प्रयोग गरिन्थ्यो। ठुल्ठुला बिहे कार्य र उत्सव महोत्सवमा खाना दिने र खाने प्रायः टपरी नै हुन्थे। बिहे कार्यमा त अझै दुना टपरीकै प्रयोग हुन्छ। हो, त्यही भएर पनि यहाँका महिला व्यावसायिक रूपमा टपरी निर्माण गर्न जुटेका हुन्।
सुनकाटी गजुरलाई सुन्नु हजुर, साथी चन्द्रशिला।
एक हातमा सिन्का र अर्को हातमा छन् घोर्लाका पात। फिदिम 4को पात्ले सामुदायिक वन उपभोक्ता समूहमा आबद्ध 35 जना महिलाको एउटै ध्याउन्न छ। अब फुर्सदको समय व्यर्थै बिताउने होइन, बरु दुना टपरी गाँस्ने अनि बिक्री गरेर आना सुखी जुटाउने। यही व्यवसायलाई अझै परिष्कृत गर्दै समूहका सदस्यलाई आत्मनिर्भर र व्यावसायिक बनाउने योजना उपभोक्ता समितिका पदाधिकारीहरू सुनाउँछन्।
हाम्रो अब यो जङ्गल पनि नजिकै भएको कारणले गर्दाखेरि पातहरू उपलब्ध गराउनु पनि सजिलै छ। यो गाउँघरमा अब कार्य बिहे कार्य केही हुँदाखेरि एकदम हामी सहज रूपले उपलब्ध गराउन सक्ने रहेछौँ।
यसलाई चाहिँ भरिसके हामी निरन्तरता दिएर हाम्रो साथीहरूलाई चाहिँ व्यावसायिक रूपमा नै यो गर्न लाउने उद्देश्य राखेका छौँ हामीले चाहिँ।
वन उद्यम प्रवर्धनसँगै महिलाहरूको जीविकोपार्जनमा टेवा पुर्याउने उद्देश्यले सामुदायिक वन उपभोक्ता महासङ्घले टपरी बनाउने मेसिन उपलब्ध गराएपछि आमा दिदी बहिनीमा झनै उत्साह थपिएको छ।
महिलाहरूलाई जीविकोपार्जनमा र वन उद्यम प्रवर्धन यसबाट चाहिँ केही मात्रामा भने योगदान पुग्छ भन्ने उद्देश्यले हामीले यो सुरुवात गरेको।
पहिले सिन्काले पात गाँसेरै काम चलाइरहेका महिला आजकल पातका चार कुना मिलाएर लाफा बनाउँदै मेसिनमा राखेर प्रशोधन गरी आकर्षक र लोभलाग्दा दुना टपरी तयार पारेर बिक्री गर्न थालेका छन्। यहाँका आमा दिदी बहिनीले बनाएका दुना टपरी जिल्लामा आयोजना हुने उत्सव, महोत्सव र बिहे कार्यमा खपत हुन्छन्। हात र मेसिनको संयोजन मिलाएर दुना टपरी तयार पार्दा समयको बचतसँगै थोरै झन्झटमा धेरै सामग्री बनाउन सकिने अनुभव उनीहरूको छ।
हातले गाँस्दा त्यही 50-60वटा चाहिँ लाइन्थ्यो कि।
अनि यो मेसिनले कतिवटा बनाउनु भयो?
हिजो 20 मिनट 10 मिनट बनाइयो, बनायो होला, 15-20वटा बनाएँ।
यो हातले गाँस्दाखेरि सिन्का चिरिरहनु पर्छ।
पछिल्लो समय भोज भतेरमा प्लास्टिक कम्पनीले तयार पारेका प्लेटको प्रयोग बढिरहेको छ। यद्यपि प्लास्टिक स्वयं वातावरण मैत्री नहुने र त्यस्ता भाँडाकुँडा बनाउन रसायन समेत प्रयोग हुने भएकाले स्वास्थ्यका लागि प्रतिकूल हुन्छन्। तिनका तुलनामा दुना टपरी नै उत्तम हुने विज्ञहरूको सुझाव छ।
अब प्लास्टिक भनेको यो भनेको आखिर हाम्रो मानव समाजको लागि भनेको त साह्रै दुरुपयोग चिज हो। यसले वातावरणमा पनि धेरै नकारात्मक प्रभावहरू पारेको छ। यसलाई सदुपयोग गर्यो भने यो हाम्रो लागि भनेको धेरै राम्रो कुरा हो।
टपरी बनाउने सिपलाई संरक्षण गर्दै समूहमा भएका महिलाहरूलाई आयमूलक काममा जोड्ने फिदिम नगरपालिका वडा नम्बर 4 का आमा दिदी बहिनीको यो पहल गजबको छैन त? कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम पाँचथर।